नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ दोस्रोचोटि चाहिँ हाम्रो बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो। विशेष गरी चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ आउने भनिएको थियो र यो प्रक्रिया कहाँ पुग्यो भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। र आजको विषयमा चाहिँ विशेष गरी रिलायन्स स्पिनिङ मिलको आइपिओको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ आउने भएको छ र यसको आइपिओ चाहिँ कहिलेसम्म आउन सक्नेछ र प्रक्रिया कहाँसम्म पुगेको छ र यसले कति किता आइपिओ निष्कासन गर्दैछ र यसको प्रक्रिया चाहिँ कहाँ गएर बसेको छ, सोको बारेमा विस्तृत रूपमा चाहिँ म चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँ रिलायन्स स्पिनिङ मिलको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी हामी कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गरौँ। नेपालको चाहिँ यो दोस्रो बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको कम्पनी थियो र बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ लफडाहरू पर्दा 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 यो कम्पनी चाहिँ गुज्रिरहेको छ अहिले पनि। र यो कम्पनीले चाहिँ करिब आफ्नो चुक्ता पुँजी 1 अर्ब 90 करोडको चुक्ता पुँजी रहेको छ, 1 अर्ब 90 करोड र त्यसको 10.14%ले हुन आउने करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको करिब 19,26,600 किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको थियो। र यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ गत वर्ष नै यसले करिब आफ्नो जुन 19,26,600 किता आइपिओ मध्ये 40% चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर अर्थात् सामूहिक लगानी कोषलाई चाहिँ बेच्नुपर्ने चाहिँ नियम हुन्छ र उनीहरूले आफै मूल्य निर्धारण गर्छन् है बुक बिल्डिङ मेथडमा चाहिँ। र त्यो 19 लाखको 40% हुँदाखेरि चाहिँ करिब 7,70,640 किता चाहिँ यस कम्पनीले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ करिब प्राइस रेन्ज 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ प्राइस रेन्ज राखेर चाहिँ बिक्री गर्न खोजेको थियो। र त्यसमा चाहिँ अधिकांश जो इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन्छ उहाँहरूले चाहिँ करिब 912 रुपियाँमा नै यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको थियो, बोल कबलमा चाहिँ भाग लिनुभएको थियो। र त्यसपछि यो कम्पनीको चाहिँ प्राइस मूल्य नै करिब कटअफ प्राइस नै करिब 912 रुपियाँ चाहिँ तोकिएको थियो। र यस जुन 912 रुपियाँ कटअफ प्राइस तोकेको थियो त्यसपछि सर्वसाधारणलाई बिक्री गर्दाखेरि बुक बिल्डिङ मेथडमा के हुन्छ भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टरहरूले जतिमा तपाईँको कटअफ प्राइस तोक्नेछन् र सोही कटअफ प्राइसमा चाहिँ तपाईँको त्यसमा चाहिँ सर्वसाधारणलाई बेच्दाखेरि चाहिँ 10% डिस्काउन्ट दिनुपर्ने नियम रहेको छ। र सोही नियम बमोजिम चाहिँ यो कम्पनीले चाहिँ करिब 912 रुपियाँ कटअफ प्राइस तोकेकोमा चाहिँ त्यो हाम्रो सर्वसाधारणलाई बिक्री गर्दाखेरि त्यसमा 10% डिस्काउन्ट दिँदाखेरि यसको मूल्य चाहिँ हुन आउँछ 820 रुपियाँ 40 पैसा। एक किताको चाहिँ तपाईँले 820 रुपियाँमा चाहिँ खरिद गर्नुपर्ने हुनेछ है, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ महँगो नै हो है। त्यस कारणले गर्दाखेरि चाहिँ अब धेरै साथीहरूलाई चाहिँ यो महँगो नै पर्न आउँछ, किनकि तपाईँले चाहिँ यसमा बुक बिल्डिङ मेथड भएको कारणले गर्दाखेरि तपाईँले 10 किता आवेदन दिन मिल्दैन। धेरै साथीहरूलाई जानकारी भएको कुरा पनि छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ बुक बिल्डिङ मेथड भनेको चाहिँ तपाईँले अनिवार्य रूपमा 50 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ। 50 किताको लागि आवेदन दिँदाखेरि तपाईँलाई परेको खण्डमा कि त 50 किता नै पर्नेछ, नपरेको खण्डमा केही पनि पर्दैन है। र तपाईँले 820 रुपियाँ 80 पैसाको दरले 50 किताको लागि आवेदन दिनुपर्दाखेरि चाहिँ करिब 41,040 रुपियाँ चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ लगानी गर्नुपर्ने हुन्छ। 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र यो कम्पनीको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ यसको बिक्री प्रबन्धकहरूमा चाहिँ ग्लोबल एमी क्यापिटल रहेको छ भने यस कम्पनीको बारेमा छोटकरी रूपमा चाहिँ जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हाम्रो सुनसरी जिल्लामा रहेको छ भने विशेष गरी चाहिँ यो पवन गोल्यान समूहको चाहिँ यो कम्पनी चाहिँ रहेको छ। र यसले 2051 सालमा चाहिँ दर्ता भई 2053 सालमा चाहिँ यसले विशेष गरी धागो जन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ र यसले विदेशमा पनि बिक्री गरिरहेको छ। र यसको चाहिँ करिब नेपालमा 4000 भन्दा चाहिँ बढी यसको कम्पनीमा रोजगारी रहेको छ र यो विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेन्टर अन्तर्गतको कम्पनी चाहिँ पर्ने गर्दछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ प्रक्रिया कहाँ पुग्यो त भन्ने कुरा चाहिँ तपाईँहरूको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ।
यस कम्पनी चाहिँ विवादै विवादको बिचमा चाहिँ अगाडि बढिरहेको छ। यसभन्दा अगाडि चाहिँ यो कम्पनीको विवाद चाहिँ हाम्रो इपिएस यसको जुन आइपिओ निष्कासन गर्दाखेरि जुन डकुमेन्ट बुझाएको थियो, सो डकुमेन्टमा चाहिँ यस कम्पनीको आइपिओ इपिएस चाहिँ करिब 54 रुपियाँ 34 पैसा भनेर उल्लेख गरेको थियो। र त्यसपछि जब यसले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति पायो, त्यतिखेर चाहिँ यसको जुन वर्षको त्यो त्यतिखेरको क्वार्टरको चाहिँ रिपोर्ट आएको थियो, सो रिपोर्टमा प्रति सेयर आम्दानी चाहिँ यसको घटेर 2 रुपियाँ आएको थियो। र 2 रुपियाँ आउने बित्तिकै स्वाभाविक रूपमा चाहिँ त्यसमा विभिन्न किसिमका चाहिँ मुद्दाहरू उठेका थिए। र त्यसमा चाहिँ तपाईँको मुद्दाहरू उठ्दाखेरि चाहिँ कतिपयले चाहिँ यसमा ठुलो मात्रामा चलखेल भयो भन्ने कुराहरू आएको थियो भने र सो कुरा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आएर र हाम्रो संसदीय लेखा समितिमा समेत पुगेको थियो। र लेखा समितिले तत्कालको निम्ति चाहिँ छानबिन गर्नु भन्ने कुरा आएको थियो भने अर्को तर्फबाट चाहिँ तपाईँको विभिन्न लगानीकर्ताहरूले चाहिँ तपाईँको त्यसमा चाहिँ अदालतमा मुद्दा पनि दिएको थियो। अदालतको मुद्दा भएपछि अदालतले पनि तपाईँको फैसला गर्यो, पछि सिआइबीले अनुसन्धान गर्यो, सिआइबीले पनि तपाईँको मुद्दा छान्यो होइन। अब अहिले चाहिँ यसको प्रक्रिया कहाँ पुगेको छ र सर्वसाधारणलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ कहाँ आए, कहाँ कहिलेदेखि आउँछ त भन्ने चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ यसको लागि चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिलको आइपिओको अनुमतिको लागि चाहिँ हाम्रो लेखा समितिले चाहिँ एउटा छानबिन टोली बनाएको छ, जसको संयोजकको रूपमा चाहिँ हाम्रो गोकुल बास्कोटा चाहिँ संयोजकको रूपमा हुनुहुन्छ है त्यो लेखा समितिको। बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ माथि चाहिँ प्रतिनिधि सभाको चाहिँ सार्वजनिक लेखा समितिले चाहिँ अहिले आएर छानबिन थालेको छ है। रिलायन्स स्पिनिङ मिलको बारे आइपिओमा प्रश्न उठेपछि चाहिँ समितिले चाहिँ 9 महिनापछि बल्ल छानबिन समिति चाहिँ गठन गरेको छ र समितिले चाहिँ कार्य समिति गठन गरेर चाहिँ छानबिन अघि बढाउने जनाएको छ। र उपसमितिले चाहिँ स्क्रिनिङ गरेर उजुरीलाई हेरेर रिलायन्स स्पिनिङ मिलको आइपिओको बारेमा छानबिन गरी कार्यदल बनाउने गरेको छ भने कार्यदलले चाहिँ 1 महिनाभित्र चाहिँ प्रतिवेदन पेश गर्नेछ। यसले चाहिँ 1 महिनाभित्रमा चाहिँ प्रतिवेदन पेश गर्ने चाहिँ समिति स्रोतले जनाएको छ। काङ्ग्रेस सांसद चाहिँ सञ्जय गौतमको संयोजकमा चाहिँ गठित उपसमितिले रिलायन्स स्पिनिङ मिलको आइपिओ बारेमा परेको चाहिँ उजुरीमाथि चाहिँ छानबिन गर्न सिफारिस गरेको थियो र उपसमितिको सिफारिसको आधारमा समितिले छानबिन गर्न 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा नेपाली काङ्ग्रेसको रामकृष्ण यादव र नेकपा एमालेको गोकुल बास्कोटा र स्वतन्त्र सांसद चाहिँ अमरेश कुमार सिंह रहेका छन् र बास्कोटा चाहिँ सो समितिको चाहिँ संयोजक रहेको छ। र साथीहरू अब कुरा गरौँ होइन यस कम्पनीको चाहिँ रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ समितिले चाहिँ गत असारमा चाहिँ रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ आइपिओ अनुमतिमा प्रश्न उठाउँदै नेपाल धितोपत्र बोर्डलाई चाहिँ 7 दिनभित्र जवाब पेश गर्न चाहिँ निर्देशन दिएको थियो र कार्यदललाई चाहिँ रिलायन्स स्पिनिङ मिलको प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न दिएको विषयमा छानबिन गर्न जिम्मेवारी दिएको भनेर चाहिँ स्रोतले जनाएको छ। र रिलायन्स स्पिनिङ मिलले चाहिँ करिब 2080 सालमा चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासनको चाहिँ अनुमति पाएको थियो भने वित्तीय विवरणमा चाहिँ म्यानिपुलेसन गरेको र रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ अनुमति दिएको महँगोमा चाहिँ अनुमति दिएको भनेर प्रश्न उठेपछि सेबोनलाई चाहिँ असार अन्तिममा चाहिँ निष्कासन गर्न चाहिँ रोक लागेको थियो। रिलायन्स स्पिनिङ मिलले चाहिँ 2080 साल माघमा चाहिँ करिब इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ 40% सेयर चाहिँ बिक्री गरिसकेको छ भने दोस्रो चरणमा चाहिँ यस कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेको श्रमिकहरूलाई चाहिँ आइपिओ निष्कासन गर्ने तयारी थालेको थियो र कम्पनीले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ तिर्नुपर्ने बक्यौता रकम पनि हिसाब नगरिकन चाहिँ उच्च मात्रामा चाहिँ यस कम्पनीले चाहिँ हाई नेटवर्थ देखाएर चाहिँ विवादित बनेको कारणले गर्दाखेरि सेबोनले चाहिँ आफै पनि समिति बनाएर चाहिँ छानबिन गरिरहेको छ होइन। धितोपत्र बोर्डले पनि छानबिन गरिरहेको छ भने सार्वजनिक लेखा समितिले पनि अहिले यो कम्पनीलाई चाहिँ छानबिन गरिरहेको छ। कम्पनीले चाहिँ संस्थापक लगानीकर्ताहरूलाई चाहिँ त्यही 812 रुपियाँमा बेचेको थियो र अहिले उसलाई चाहिँ त्यसमा चाहिँ तपाईँको 10% डिस्काउन्ट दिएर चाहिँ यस कम्पनीले चाहिँ गत असारमा चाहिँ असार 27 गते चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्ने भन्दै चाहिँ जुन 18 लाख 19 लाखमध्ये 40% इन्स्टिट्युसन इन्भेस्टरहरूलाई अलरेडी बेचिसक्यो, उहाँहरूको पैसा चाहिँ त्यसमा अड्केर बसिरहेको छ है। र त्यसपछि जुन बाँकी रहेको 11,55,960 किता रहेको छ त्यसको चाहिँ 10%ले हुन आउने करिब 1,15,596 किता चाहिँ यस कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका जुन हाम्रो आप्रवासी कामदारहरूको निम्ति चाहिँ असार 27 गते चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो।
र त्यसको करिब दुई दिन अगाडि चाहिँ आइपिओ निष्कासन गर्न लागेको समितिको पत्र र उच्च अदालतको आदेशको कारण चाहिँ सेबोनले बाध्य भएर चाहिँ सो आइपिओलाई चाहिँ रोकेको थियो। कम्पनीको चाहिँ डेडिकेट लाइन प्रयोग गरे बापत चाहिँ बक्यौता दायित्व पनि हिसाब गरेको छैन र प्राधिकरणको अनुसारले चाहिँ उसले कम्पनीलाई चाहिँ करिब 75 करोड 36 लाख 84 हजार रुपियाँ चाहिँ कम्पनीले चाहिँ तिर्नुपर्ने चाहिँ बाँकी रहेको छ। कम्पनीले चाहिँ प्राधिकरणलाई तिर्नुपर्ने दायित्वको चाहिँ पुनर्मूल्याङ्कनै नगरिकन चाहिँ वित्तीय सूचक राम्रो देखाएर चाहिँ आइपिओ जारी गर्न लागेको वित्तीय विवरणमाथि नै प्रश्न उठेको भनेर चाहिँ बिजमानु.कमले पनि उल्लेख गरेको छ है। र साथीहरू, अब यो कम्पनीको बारेमा चाहिँ मैले अघि नै भनिहालेँ, एउटा हाम्रो सेबोन धितोपत्र बोर्डले नै आन्तरिक रूपमा समिति बनाएर यो कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको चाहिँ बारेमा चाहिँ समिति बनाएर त्यसले चाहिँ छानबिन गरिरहेको छ भने चाहिँ सार्वजनिक लेखा समितिले पनि अहिले चाहिँ यसमा चाहिँ संयोजक बनाएर चाहिँ संयोजक चाहिँ हाम्रो गोकुल बास्कोटा चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ एमालेको सांसद हुनुहुन्छ र उहाँले चाहिँ अहिले संयोजक भएर चाहिँ अब यसको छानबिन गरेर चाहिँ एक महिनाभित्रमा चाहिँ प्रतिवेदन बुझाउने भनेर चाहिँ जनाएको छ। र उहाँको जुन एक महिनाको चाहिँ प्रतिवेदन आउने साथीहरू, सो प्रतिवेदनको आधारमा चाहिँ यो कम्पनीलाई चाहिँ अब के निर्देशन दिने होइन, आइपिओ निष्कासनको चाहिँ अनुमति दिने कि नदिने भन्ने कुरो चाहिँ त्यसबाट चाहिँ फाइनलाइज हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। किनकि सार्वजनिक लेखा समितिले नै छानबिन गरेर चाहिँ अब यसमा कि त मूल्य घटाऊ भनेर पनि निर्देशन दिन सक्छ वा यस कम्पनीको चाहिँ जुन विद्युत प्राधिकरणको पैसा रहेको छ है, त्यो पनि अब तपाईँको कम्पनीको नाफाबाट त घटाउनु पर्यो नि त। कम्पनीमा करिब 13 करोड करिब 75 करोड रुपियाँ चाहिँ विद्युत प्राधिकरणको चाहिँ बक्यौता तिर्नुपर्ने भनेर जुन सञ्चार माध्यमहरूमा आएको छ, अब त्यो 75 करोड रुपियाँ यसले आफ्नो नाफाबाट चाहिँ तिर्नुपर्ने पैसा त अब ल्याबिलिटिज त घटाएपछि त तपाईँको त स्वतः रूपमा नेट प्रफिट त घटेर आउँछ नि। नेट प्रफिट घटेपछि त इपिएस पनि घटेर आउँछ, तपाईँको कम्पनीको त इपिएस घटेर आउँछ, नेटवर्थ घटेर आउँछ होइन। नेटवर्थ घटेर अहिले तपाईँको जुन यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि बुझाएको प्रतिवेदन अनुसार करिब 248 रुपियाँ यसको नेटवर्थ रहेको छ। त्यसको 3 गुणा मान्ने हो भने पनि तपाईँको ओपनिङ रेन्ज चाहिँ तपाईँको 747 रुपियाँ हुन आउँछ र यो कम्पनी चाहिँ ओपनिङ रेन्जभन्दा पनि हाई मूल्यमा चाहिँ बिक्री हुन लागेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ एकदम उच्च मूल्य भयो भनेर चाहिँ यसमा विभिन्न किसिमको टिका टिप्पणीहरू पनि आएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ सुरुमा लगानीकर्ताहरूले अदालतमा गयो र अदालतले चाहिँ यसलाई फैसला चाहिँ सकारात्मकै फैसला दियो, कम्पनीकै पक्षमा फैसला दियो। त्यसपछि सिआइबीले छानबिन गर्यो, सिआइबीले पनि यसलाई क्लिन चिट दियो है यो कम्पनीलाई। त्यसपछि चाहिँ अहिले चाहिँ तपाईँको यसभन्दा अगाडि सार्वजनिक लेखा समितिले चाहिँ रोक्नु भनेर चाहिँ पत्र लेखेको कारणले गर्दाखेरि धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति दिन सकेको थिएन। अब फाइनल्ली चाहिँ लेखा समितिले नै छानबिन गर्ने चाहिँ एउटा समिति बनाइसकेपछि अब लेखा समितिले करिब एक महिनाभित्रमा चाहिँ रिपोर्ट बुझाउने भनेको छ। अब रिपोर्ट बुझाउँदाखेरि चाहिँ अब निष्कासन गर्न अनुमति दिनु भनेर निर्देशन दिएको खण्डमा चाहिँ यो कम्पनीले स्वतः रूपमा चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति पाउनेछ। र यदि निष्कासन गर्ने वा फेरि यस कम्पनीलाई चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ पूर्ण रूपमा चाहिँ पुनः मूल्याङ्कन आफ्नो जुन सूचाङ्कहरू रहेको छ विद्युत प्राधिकरणको तिर्नुपर्ने बिल पनि तिर भनेर त्यसमा त्यो घटाएर लिएर आऊ होइन, त्यसपछि आएर कम्पनीको चाहिँ नाफा नोक्सानहरू चाहिँ अहिलेको मूल्यमा कति रहेको छ सो अनुसार चाहिँ फेरि डकुमेन्ट बुझाएर चाहिँ एप्लिकेसन दियो भनेको खण्डमा चाहिँ त्यसपछि चाहिँ यस कम्पनीको आइपिओ आउन चाहिँ 5-6 महिनै लाग्नेछ होइन, त्योभन्दा बेसी समय लाग्नेछ। तर यस समितिले चाहिँ एक महिनाभित्रमा चाहिँ होइन कम्पनी ठिक छ भनेर चाहिँ यदि प्रतिवेदन बुझाइदिएको खण्डमा चाहिँ हाम्रो वैशाख महिनामा चाहिँ यस कम्पनीको चाहिँ आइपिओ स्वीकृत पाउन सक्ने सम्भावना चाहिँ एकदम हाई मात्रामा रहेको छ। किनकि लेखा समितिले नै धितोपत्र बोर्डलाई चाहिँ आइपिओ रोक्नु भनेर पत्रचार गरेको थियो। अब लेखा समितिले समिति बनाएर चाहिँ यो आइपिओ ठिक छ भनेर चाहिँ तपाईँको धितोपत्र बोर्डलाई चाहिँ यदि पत्र काटेको खण्डमा चाहिँ स्वतः रूपमा चाहिँ धितोपत्र बोर्डले चाहिँ यो कम्पनीलाई चाहिँ आइपिओ स्वीकृत दिनेछ। साथीहरू तपाईँको चाहिँ यही नै जानकारी रहेको थियो, प्रक्रिया कहाँ पुग्यो भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। सो यो अनुसार चाहिँ मैले भिडियो बनाएको थिएँ। रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ तपाईँको के धारणा छ, यो कम्पनी महँगो छ कि सस्तो छ कि, यो कम्पनीको बारेमा चाहिँ बुक बिल्डिङ मेथडको चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू आइरहेको छ। तपाईँको आफ्नो ओपिनियन के रहेको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको ओपिनियनबाट चाहिँ हामीले चाहिँ यसमा तपाईँको धारणा के रहेको छ बुक बिल्डिङ मेथडमा चाहिँ लगानीकर्ताहरूको चाहिँ आम भावना चाहिँ त्यसको चासो बारेमा पनि बुझ्न सक्ने चाहिँ अवसर प्रदान हुनेछ। अवश्य मात्रामा चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएको चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।